33 वर्षसम्म एक रुपियाँको पनि जागिर खाएको छैन, व्यापार व्यवसाय गरेकै छैन, खेतीपाती मेरो छँदै छैन, मेरो केही पनि छैन। डुल्ने मान्छे हो, तर डुलेर चाहिँ बदमासी चाहिँ गर्दैन है। सकेको काम आफ्नो दिमागले आफ्नो क्षमताले भ्याएको काम गर्ने, जनतालाई फाइदा हुने काम गर्ने हो। जनतालाई फाइदा हुने काम गरेपछि जहाँ गए नि खाना दिइहाल्छन्, बस्न दिइहाल्छन्। अनि जहाँ जहाँ गयो जे जे खाना दिन्छन् खाने हो, जहाँ जहाँ सुताउँछन् त्यही सुत्ने हो। अब मैले पहिला पहिला उहिलेको जमानामा इन्टरनेट भन्ने चिज कसैले सुनेको थिएन, मोबाइल भन्ने चिज आएको थिएन। त्यति बेला यो म्याग्दी जिल्लामा मात्र होइन, अरू अरू जिल्लाको पनि धेरै जिल्लाको झन्डै 250वटा जति गाउँमा इन्टरनेट पुऱ्याए। गाउँलेहरूलाई इन्टरनेट भनेको त यस्तो हुन्छ है भनेर देखाएको, त्यो पैसाको लागि होइन। अहिले त इन्टरनेट जहाँसुकै आएको छ, बुढाबुढीले पनि इन्टरनेट हेरेकै छौ अनि केटाकेटीले पनि हेरेकै छ। तर उहिले त कसैलाई थाहा थिएन। त्यो पनि मैले पैसाको लागि काम गरेको होइन, समाजसेवाको लागि काम गरेको हो। अनि मैले राष्ट्रिय आविष्कार केन्द्र भन्ने एउटा संस्था खोल्नको लागि सरकारसँग धेरै मद्दत मागे। त्यो गाउँ गाउँमा इन्टरनेट पुर्याउँदाखेरि पनि धेरै मद्दत मागेको हो, कसैले दिएन। सरकारसँग मद्दत मागेको हो राष्ट्रिय आविष्कार केन्द्र खोल्नलाई, त्यहाँ पनि सरकारले मद्दत गरेन, म आफैले खोलेँ र अहिले 8 वर्ष भयो चलिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रको बारेमा पनि अलिअलि हेऱ्यो होला यसो मोबाइलतिर। र मैले वीरगन्जको कृषि औजार कारखाना भन्ने नि चलाउँदैछु भन्ने नि थाहा होला नि अलिअलि, होइन? थाहा छैन भने पनि त्यो सुन्नुहोस्। वीरगन्जको कृषि औजार कारखाना भनेको सरकारको कारखाना हो। त्यो कारखाना 2050 सालदेखि बन्द भएको, 30 वर्षदेखि बन्द भएको। त्योभन्दा पहिला त चलेको थियो, रुसको सरकारले बनाइदिएको कारखाना हो। तर 2030 सालदेखि बन्द भयो, सरकारले बन्द गर्यो। त्यो कारखाना मात्र होइन, सरकारले धेरै सबै कारखाना बन्द गर्यो नेपालमा भएको।